पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम टोल टोलमा फेवा लिएर हामी उपस्थित भइसकेका छौँ। क्यामेरा पर्सन सन्दीप खनाल अनि म प्रहलाद चन्द्र घिमिरे। खास गरी हरेक टोल विकास संस्थामा आफ्ना समस्या छन् र विकास निर्माणका कामहरू भइरहेका छन्। खास गरी कुन टोलमा कसरी विकास निर्माणका काम अगाडि बढिरहेका छन् अनि कुन टोलमा कसरी कुन समस्या छन्, यी विषयवस्तुमा हामी प्रत्यक्ष यहाँहरूमा जोडिने प्रयास गरिरहेका छौँ र निरन्तर रूपमा आइरहेका छौँ यहाँहरूमाझ। खास गरी आजको यो श्रृङ्खलामा हामी पोखरा उपमहानगरपालिका वडा नम्बर 9 मा रहेको पार्वती टोल विकास संस्थामा रहेका छौँ र यहाँ रहेका समस्या के छन् अनि विकास निर्माणका कामहरू कसरी अगाडि बढिरहेका छन्, के छन् समस्या, प्रत्यक्ष टोल विकास संस्थामा हामी आएर यहाँका टोलवासीको कुराहरू जस्ताको तस्तै यहाँहरूलाई प्रस्तुत गर्दैछौँ।
पोखरा उपमहानगरपालिकाले 2075मा यो बाल मैत्री क्षेत्र मुक्त भनेर नगरपालिकाले अब चाहिँ यो घोषणा गर्ने भन्ने कुरा भएको छ। र अहिले पोखरामा बाल मैत्री बन्नको लागि पोखरा नगरपालिकाले को त्यति राम्रो पहल भएको छैन। अहिले श्रमिक बालबालिका पोखरामा 1300 जना श्रमिक बालबालिकाहरू छन् र सडकमा त्यस्तै 300 भन्दा बढी चाहिँ सडक बालबालिकाहरू छन्। अब तिनीहरूलाई एउटा चाहिँ बालगृह चाहिँ पोखरामा छैन र उनीहरू सडकमा भौतरिएका किनकि एउटा सडक बालबालिकाको एउटा पोखरा नगर स्तरीय बाल संरक्षण समिति भनेर हाम्रो एउटा संस्था पनि खोलेका छौँ। त्यो संस्थामा लगेर राख्दाखेरि उनीहरू कस्तो किसिमको मान्छे भने त्यो उनीहरू गम सुमेर हिँड्ने, गम सुमेर हिँडेपछि त्यो लगेर त्यो संस्था राखेपछि उनीहरू त्यो संस्थामा बस्न नमान्ने, संस्थामा बल्ल बल्ल लगेर फकाएर उनीहरूलाई अब स्कुल पठाउने काम पनि गरिन्छ। उनीहरूलाई अब नुहाउने धुवाउने खेलकुद सबै कुरा गर्दा पनि उहाँहरू चाहिँ फेरि त्यो केही दिनपछि त्यो सम्झेर उनीहरू त्यो घरको झ्याल फोरेर हुन्छ कि पर्खाल नाघेर हुन्छ कि अब दुई तले माथिबाट फार्म फालेर हुन्छ कि उनीहरू सडकमा आएर बस्ने। त्यो चाहिँ अलिकति यो पोखरा नगरपालिकाले त्यो पहल गर्नुपर्ने ठाउँ त्यो नगरपालिकाले पहल गर्न सकेको छैन।
जस्तो तिनीहरूलाई व्यवस्थापन गर्न कसरी चाहिँ सम्भव होला?
त्यो सम्भव भनेको त्यो पहिलो प्रथम त सरकारको दायित्व हो। सरकारमा स्थानीय निकाय छ, त्यो नगरपालिकामा नगर क्षेत्रमा भएको हुनाले त्यो नगरपालिकाको पनि दायित्व हो। त नगरपालिकाले अहिले त्यो एकजना बच्चा दुईजना बच्चा लगेर त्यो चाहिँ समाधान हुँदैन। त्यो सडक बालबालिका भनेको अब 300 भन्दा ओभर छन्। अब श्रमिक बालबच्चा भनेको 1300 जना छन्। 1300 जना मात्रै पनि अहिले लेक साइडमा अब हामीले चाहिँ अहिले चाहिँ हाम्रो सम्पर्कमा आएको बालबच्चा भनेको कति भने अहिले यो हाम्रो सम्पर्कमा आएको बालिका 225 जना, बालक चाहिँ 166 जना गरेर हामीले 351 जना चाहिँ हाम्रो सम्पर्कमा छन्। उनीहरूलाई हामीले कस्तो किसिमले राखेको छ भने घर फिर्ता पनि उनीहरूलाई त्यहाँ घर फिर्ता पनि हामी गराउँछौँ। घर फिर्ता गराउने काम चाहिँ गर्दाखेरि उनीहरूलाई 53 जना बालक र बालिका 35 जना गरेर 70 जना हामीले उहाँहरूलाई घर फर्काइसकियो।
टेकबहादुर भण्डारी, ठाडो पसल टोल विकास संस्थाको अध्यक्ष। अब
के छ, कति छन् घरधुरी अनि जनसङ्ख्या खास गरी कति छ?
घरधुरी त खास अहिले त नयाँ थप गरिएको त अहिले उस गरिएको छैन, नत्र हाम्रो पहिलाको उसमा चाहिँ नि 80-85 घरधुरीको उस थियो। अहिले त अब धेरै नै भइसकेका छन्, अब नयाँ थपमा चाहिँ धेरै छन्।
ठाडो पसल टोल विकास संस्थाको अवस्था के छ? खास गरी विकास निर्माणका कामहरू त्यहाँ कसरी अगाडि बढिरहेछन् अनि समस्या के छ?
विकास भन्नाले अब अहिले चाहिँ आएर कुनै पनि विकासको केही पनि त्यहाँ उस भएको छैन, देख्दिनँ मैले। मेरो उसमा चाहिँ कुनै रकम पनि आउँदैन, आएको पनि छैन अहिलेसम्म। त्यो भएको हुनाले विकास भयो भएन भनेर म भन्न सक्दिनँ, त्यही हो।
भनेपछि प्रपोजल चाहिँ राख्नु भएको छ तपाईँहरूले, त्यसको सुनवाई भएन भन्ने हो।
त्यही
कस्ता कस्ता विकास निर्माणमा तपाईँहरूले प्रपोजल राख्नु भएको थियो?
अरू त त्यस्तै हो, पानीको टङ्की निर्माण यताउताको लागि हो के अरे भनेको, त्यो चाहिँ त्यो पनि भएको छैन। अब सुनाइ नै भएन, अब त्यहाँ आएकै छैन, त्यसमा केही पनि थाहा भएन।
तपाईँलाई केही प्रतिक्रिया दिनुभएको छैन? यो वर्ष भएन अर्को वर्ष गरौँला भन्ने आश्वासन?
छैन अहिलेसम्म, भएन भने त्यस्तो छैन।
यसको मतलब ठाडो पसल टोल विकास संस्थामा अहिले लडाइँ भनेको विकास हामीले दिएका प्रपोजल चाहिँ पास भएर आउनु नगरपालिकाबाट भन्ने हो।
त्यही हो,
नगरपालिकाले यसको सुनवाई गरिदिनु पर्यो, आम टोलवासी त्यसो भन्छन् होइन?
गरिदिनु पऱ्यो, त्यही हो।
अन्य सबै ठिक छ। बालमैत्री सहर घोषणाको कुरा छ अनि पोखरामा बढी मात्रामा सुनिएको फोहोर व्यवस्थापनको विषय,
व्यवस्थाको पनि अहिले त केही कम भएकै छ त्यहाँ। अहिले हप्ताको 2 दिन भन्ने ठाउँमा एक दिन आउँछ फोहोर मैला उसो गर्नलाई, अरू त ठिकै छ।
हामीले गएर यही कुरा नगरपालिकासँग भन्दाखेरि तपाईँले राम्रो योजनामा पनि पास गर्नुहुने रहेछ, अन्त अन्त बजेट चाहिँ पास लैजानु हुने रहेछ भनेर भन्दाखेरि सक्रियताको प्रश्न उठाउनुहुन्छ खास गरी नगरपालिकाका व्यक्तित्वहरूले। तपाईँ आफैहरू नै सक्रिय नभएर जुन टोलमा चाहिँ बढी सक्रिय हुनुहुन्छ त्यहाँ त गजबले गइरहेछ, अब उहाँहरू नै आउनुहुन्न, सक्रिय हुनुहुन्न, त्यो भएर पनि हो कि भन्ने
अब गयो भेट हुँदैन, भेट भयो भने लौ तपाईँको पछि आउनुहोस्, तिहारपछि आउनुहोस्, दसैँपछि आउनुहोस् भने हल्लाइदिए, अनि त्यसपछि जान पनि छोडियो। त्यही हो।
भनेपछि एक दुई पटक गयो अनि छोडियो भन्ने कुरा भयो।
हजुर हजुर, त्यस्तै गएको, हिँडेरै गएको।
हस्, धन्यवाद।
अब त्यो बन्दको टाइममा पनि हिँडेर नै गइयो, अब के गर्ने।
नमस्कार, मेरो नाम ललिता ढुङ्गाना हो। म चाहिँ यस वडाको सामाजिक परिचालक भएर काम गर्छु हैन। अनि वडा नागरिक मञ्चको सदस्य सचिव पनि हो। के
यसै अब यो परिचालन गर्दाखेरि समाजमा अब सामाजिक परिचालिका हुनुहुन्छ, परिचालन चाहिँ परिचालक हुनुहुन्छ, यो परिचालन गर्न कतिको सहज छ?
कति सहज पनि छ, गाह्रो पनि छ, त्यस्तै छ,
कस्तो कस्तो क्षेत्रमा चाहिँ परिचालन गर्न गाह्रो हुन्छ? जस्तो अहिलेको कन्डिसन भनेको तपाईँले चाहिँ
हेर्नुपर्ने हुन्छ। अनि अहिले सिएफएलजी र इएफएलजीको क्षेत्रमा चाहिँ एकदमै राम्रोसँग काम गरिरहेको छु मैले। अहिले मैले चाहिँ 20वटा चाहिँ बाल क्लबहरू गठन गरेर त्यो प्रमाणपत्र बनाएर पनि लिएर आइसकेको छु। त्यो प्रमाणपत्र चाहिँ मैले सामाजिक शाखा अथवा महाशाखाको प्रमुखलाई ल्याएर चाहिँ कार्यक्रम गरेर राजनीतिक पार्टी यहाँका अब सामाजिक सङ्घ संस्थाका व्यक्तित्वहरूलाई राखेर चाहिँ त्यो प्रमाणपत्र चाहिँ उहाँहरूको हातबाट बाँड्ने।
जस्तो बाल क्लब गठन गरिरहनु भएको छ होइन, त्यसले चाहिँ परिणाममुखी त्यस्तो परिणाम दिने देख्नु भएको छ छाँट?
हजुर हजुर, अब काम गरिरहेको छु के अरे।
तपाईँ त किनकि ग्रासरुटमै तलै गएर चाहिँ काम गर्ने मान्छे हुनुहुन्छ होइन, सबै कुरा तपाईँलाई थाहा हुन्छ।
हजुर हजुर हजुर,
त्यो अब 18सम्म बालमैत्री सहर घोषणा गर्न सम्भव छ?
सम्भव त अब काम गर्दै जाउँ के अरे। हजुर हजुर हजुर, सकारात्मक एकदमै राम्रोसँग काम गरिरहेको छु मैले।
सङ्केत सकारात्मक देखिरहेछ भन्नु। हस्।
मेरो नाम गिरिराज अधिकारी हो। म जीको पाटन टोल विकास संस्थाको अध्यक्ष तथा वडा नम्बर 6 को समन्वयको पनि अध्यक्ष हुँ। मैले नगरपालिकाका कुराहरू र बालमैत्री कुराहरू गर्दाखेरि सबै वडा नम्बर 6 कै गर्नुपर्ने भएको हुनाले अहिले जुन नगरपालिकाले 17मा बालमैत्री सहर बनाउँछु भनेको छ, त्यो मुखले मात्रै भनेको छ। किनभने कहिले अहिलेसम्म वडा नम्बर 6 को वडा समन्वय समितिलाई त्यसको डाटा माग्नु पर्थ्यो, अहिलेसम्म मागेको पनि छैन। अर्को कुरा चाहिँ त्यस्तो किसिमको एउटा चाहिँ यो खोजी खोज तलासको लागि अलि हाम्रो वडामा 17-18 टोल विकासहरू छन्, तिनीहरूलाई एउटा परिपत्र गरेर खोजिदिनुहोस् के कस्तो अवस्था छ बालबालिकाको भनेर अहिलेसम्म त्यो जानकारी आएको पनि छैन। यो चाहिँ जम्मै झुट कुरा हुन्छ र 15% बालबालिकाको लागि छुट्याएको बजेट अहिलेसम्म कहाँ खर्च भयो त्यो हामीले अहिलेसम्म पत्ता पाएको पनि छैनौँ। किनभने राष्ट्रको केन्द्रमा पनि, जिल्लामा पनि, नगरमा पनि, वडामा पनि प्रत्येक बजेट शीर्षकको 15% छुट्याइन्छ, छुट्याउनु पर्छ भन्ने बाध्यकारिता छ। त्यो अहिलेसम्म त्यो खर्च भएको हामीले चाहिँ जानकारी पाएका छैनौँ। कहाँ खर्च हुन्छ, कसरी खर्च हुन्छ त्यो के पनि थाहा छैन। त्यस कारण त्यो एउटा भ्रमपूर्ण चाहिँ एउटा चाहिँ अब चाहिँ गरेको एउटा चाहिँ घोषणा गर्ने जे जे हुन्छ हुन्छ भनेर घोषणा गर्न त पाइयो, तर तथ्य सत्य पत्ता लगाएर चाहिँ घोषणा गर्ने हो भने अहिलेबाट, आजैबाट, भोलिबाट तुरुन्तै यो मिडियाकोबाट हामीले दिएका तीहरू त्यो पाएका ती बजेटको रकमका 15%लाई सदुपयोग गर्ने हो भने यति लामो समय कुनै पनि पर्दैन। हामी एक दुई वर्ष
टोल विकास संस्थाहरू अनि वडा समन्वय समिति, नगर समन्वय समिति छ। हामी नगरपालिकासँग सक्रिय संस्था नै टोल विकास संस्था हो, वडा समन्वय समिति हो, उनीहरूसँग हरपल हाम्रो सहकार्य भइरहेको छ भन्ने आवाज सुनिन्छ नगरपालिकामा गइयो भने।
तपाईँको एकदम ठिक हो। त्यो कस्तो हुन्छ भने नगरपालिकाले हामीले ल्याएका प्रपत्रहरूलाई राम्रो र इमान्दार साथ चाँडो चाँडो स्वीकृत गर्नु पऱ्यो क्या। जस्तो हामीले एउटा सारा प्रपत्र गयो भने महिनौ दिन प्रपत्र पास गर्न लाग्ने, महिनौ दिन त्यो धाउनु पऱ्यो, महिनौ दिन त 3 महिना एउटा कार्यक्रमको लागि त समय दिनु त अब सकिँदैन नि। किनभने उनीहरू टेबलमा बस्ने, हामी स्वयंसेवक जस्तो काम गर्दाखेरि एउटा बजेट ल्याउँदाखेरि 3 महिना, 4 महिना, 5 महिना लाउँछ भने त अनि त्यसमा कसरी हामी सक्रिय हुन सकिन्छ? हामीले ल्याएका प्रपोजलहरूलाई राम्रोसँग पास गरेर राम्रोसँग हेरेर तुरुन्तै चाहिँ हाम्रो चाहिँ बरु चाहिँ महिनाको तपाईँ 20 गते आउनुहोस् न भन्यो भने हामी 20 गते जान्छ कुर्छौँ बरु, कमसेकम भोलि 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 भनेर 3-4 महिना हल्लाउने खोजे त हामीले त्यसमा कसरी सहयोग गर्न सकिन्छ? हाम्रो इच्छा छ नि, हाम्रो यो वडा हाम्रो नगर सुन्दर स्वच्छ बनाउनु त हाम्रो इच्छा छ, तर इच्छालाई त पनि उनीहरूले भावना कदर गर्दैनन् क्या, किनभने उनीहरूको दृष्टिकोण नै यो पैसा लान्छन्, यो पैसा खान्छन्। भन्नु न, 1 लाख रुपियाँ ल्याएर हामी 10-15 जनाको कमिटी हुन्छ, 10-15 जनाले 5-5 हजार रुपियाँ हामी खाउँला त, हामी खाँदैनौँ नि। तर के भने ऊ दृष्टिकोण त्यो छ कि यो पैसा खान लागेको पैसा भन्ने दृष्टिकोण भएको हुनाले नगरपालिकासँग आर्थिक कारबाही गर्न बहुत गाह्रो भइरहेछ। यो अहिले नेपाल सरकारले सडक बत्तीको लागि सोलर लाइट वितरण गर्दैछ। नेपाल सरकारले एकदम बगैँदा साथमा बढीमा 15%भन्दा बढी नलिनु, 15%मा दिनु भनेर हामी वडा नम्बर 6 ले पनि त्यो फार्म भर्यौँ। अहिले हामीले एग्रिमेन्ट गर्न जाने बेलामा 25% चाहिन्छ भनेर उहाँहरूले भन्नुभएको छ नगरपालिकाले। के रहेछ नियम भने 65% नेपाल सरकार, 20% नगरपालिका, 15% जनसहभागिता हुनुपर्नेमा जनसहभागिता 25%, नगरपालिका 10% र 65% नेपाल सरकार। त्यो पनि उसले तोकेको ठेकेदार, उसले जस्तो उसले आफूले तोकेको ठेकेदार तपाईँ हेरिहाल्नुहोस्, लेक साइडको मार्गमा तपाईँले हालेको 2-3 वर्ष भएको छैन, उसले तोकेको ठेकेदारलाई दिँदाखेरि आज त्यहाँ 30-35 बत्ती बल्दैन। तपाईँको प्रति हाम्रो विश्वास छैन भन्दाखेरि हामीले तोकेको व्यक्तिले तपाईँ लाइन जोड्नै पर्छ, जोड्नुहुन्न भने तपाईँले पाउनुहुन्न भन्ने वचन पनि पायौँ। र तपाईँहरूले 15%मा के अरे एग्रिमेन्ट गर्नु भएछ भने कुनै राजनीतिक पोसाएर गर्नेछ भने हामीले राजीनामासँग दिन्छौँ भनेर त्यहाँका अस्थायी कर्मचारी भएकाले हामीलाई धम्काउँछन्, के भन्ने। त्यस कारण चाहिँ यो पनि हजुरहरूले यो मिडियाले पनि सोलर लाइटको तपाईँ नियमावलीमा पनि 15% जनसहभागिता छ, 25% 20% नगरपालिका छ, 65% नेपाल सरकारको छ। अस्ति भर्खर यो लेक साइडको फुटट्यागमा पनि हामीले 10% जनसहभागितामा बनाएका हौँ। त्यहाँ जनसहभागिता 10% हुने, यहाँ अर्को यो मेन रोडमा 25% हाल्न पनि कारण कुन के कारणले परेको हो, यो नगरपालिकालाई हजुरले घचघचाइदिनु होला भन्ने अनुरोध हो।
जानाजान नगरपालिकाले जनता ठग्यो भन्ने हो।
एकदम बिल्कुल जानाजान आफूले हाल्नु 20%लाई 10% घटाएर जनतालाई 15 को 25 बनाउने हो भने जानाजान यो चाहिँ राम्रो व्यवहार होइन। यी राजनीतिक पार्टीहरूले पनि सोचे हुन्थ्यो र त्यहाँका राजनीतिक पार्टीहरूले पनि 25 गर्नुपर्छ 25 गर्नुपर्छ भन्नुभएको रहेछ। उहाँहरूलाई पनि यो मिडियामा मार्फत धम्माइक तपाईँहरूले धन्यवाद दिएर सक्नुहुन्छ भने मिडियाबाट तपाईँ फुलको माला लगाइदिनु होला भन्दै म शुभकामना गर्न चाहन्छु।
हस्, thank you.
Thank you.
म राजुबहादुर कोइराला, वडा सचिव, वार्ड नम्बर 6। र अहिले हाम्रो गिरिराज सरले
जस्तो अब त्यो कुरालाई पछाडि राखौँला, अब वडाको स्थिति के छ अहिले ल भन्नुहोस्।
वडाको स्थिति विकास निर्माण हाम्रो काम कार्य भनेको हामीले पुसमा हामीले वडा भेला गरिन्छ। त्यसमा नीति नियममा परेका कुराहरू सबै अहिले भइरहेका छन् र त्यो नभएका भनेको ठाडो पसलले पनि वा पानी ट्याङ्की परेन होला, परेको काम पनि उहाँले अब फुटपाथको काममा परेको थियो उहाँ, त्यो पनि लिन आउनु भएन होइन। फुटपाथ अनि अब हामीले गार्डन, एउटा गार्डन परेको थियो, त्यो पनि हामीले आग्रह गर्दा पनि उहाँहरू लिन आउनु भएन। र अरू त्यो यस्तै योजना परेको कामहरू जब भइरहेछन्, वार्ड नम्बर 6 राम्रो विकास भइरहेको, बाटो यता भइरहेको छ। र अनि मङ्गल नेपाली सरले भन्नुभयो बालबालिका मैत्री, अब त्यो हामीले हाम्रो वडाबाट पाउने स्तरीयमा बाल मैत्री उहाँकै अध्यक्षतामा अस्ति भर्खरै एउटा कार्यक्रम भयो र नगरपालिकाकै विषयमा हामीले त्यो एउटा कार्यक्रम भयो र तालबाराईमा उहाँको अध्यक्षतामा र त्यही सडक बालबालिकाको त्यहीँ उहाँहरूले पढाउनु भएका बालबालिकाहरूलाई त्यही पैसाले एसएलसी पास गरेकाहरूलाई कापी किताब झोला ब्याग हामीले वितरण गरियो। र प्लास्टिक झोलामा प्लास्टिक नियन्त्रणमा पनि वार्ड नम्बर 6 राम्रै भएको छ। र अहिले प्लास्टिक नियन्त्रण पनि अहिले यहीँका महिलाहरूले आफैले झोला तयार गरेर अब यहीँका झोलाहरू ठाउँ ठाउँमा देखिन पाइन्छ, यहीँका झोलाहरू तयार भएका छन्। र अनि त्यस्तै राम्रो यो योजनामा पर्नु पर्यो, पहिला योजना परेको काम भएका छन्, त्यो किताबमा छर्लङ्ग हुन्छ।
जस्तो अघि पनि यहीँ सुनियो होइन, वडा समन्वय समितिको अध्यक्षज्यूले पनि भन्नुभयो नगरपालिकाले गर्नुपर्ने काममा चाहिँ पटक्कै गर्दैन, हामीले गएर घचघच्याउँदा पनि त्यो राम्रोसँग।
हामीले यहाँबाट वडाबाट पठाइन्छ सर, हामीले वडाबाट पठाइन्छ, माथि अब त्यस्तो हुन्छ, हामीले वडाबाट मजाले पठाइन्छ, वडाबाट माथि पठाइन्छ, माथिबाट त्यस्तो के होला अब त्यो के हुन्छ नि हाम्रो उता कुरा थाहा भएन सर हामीलाई।
अहिलेको प्रजातान्त्रिक युगमा पनि, गणतान्त्रिक युगमा पनि आएर पनि समानुपातिक किसिमको सरकारी अब सहयोग र सुविधाहरू चाहिँ उपलब्ध के अरे प्रयोग गर्न जनताले नपाउनु यो धेरै दुःखको कुराहरू छन्। त्यसकारण चाहिँ
जस्तो अब हेलचक्राइ भएका ठाउँहरूमा र कमी कमजोरी भएका ठाउँमा पनि संयन्त्रको महत्त्वपूर्ण भूमिका हुनुपर्ने हो, त्यो भएर नै संयन्त्र गठन गरिन्छ सायद होइन, पारदर्शिताका लागि। तपाईँ त्यही संयन्त्रमा पनि हुनुहुन्छ यहाँ, तपाईँको संयन्त्रले चाहिँ खास गरी काम गर्न सकेन?
हाम्रो संयन्त्रमा यी कुरा उठेका छन्। हामीले चाहिँ बेला बेलाका बैठकमा निर्णय गरेर चाहिँ नगरपालिका लगायत हामीले अन्य अफिसमा पनि चिठीहरू चाहिँ पठाएका छौँ, तर त्यो कतैबाट पनि त्यो चाहिँ कार्यान्वयनमा आएन। जस्तो हामीले अब जस्तो अख्तियार भए अथवा चाहिँ अन्य जिल्ला प्रशासन भए, जिल्ला विकास भए, त्यहाँ नपठाउनु पर्ने ठाउँमा पनि बोधार्थक चिठी पठाएर हामीले जानकारी गराएका छौँ। तर ती कामहरू कतैबाट पनि यो चाहिँ सक्रिय रूपमा चाहिँ गरेको देखिन्न। र यो सक्रिय रूपमा यदि गर्ने हो भनेदेखि हाम्रो सरकार धनी हुन्छ, हामी छरछिमेकी विकसित हुन्छौँ अथवा चाहिँ हामी सक्षम हुन्थ्यौँ। त्यसकारण चाहिँ यी कुराहरूमा चाहिँ यो निकायले बढी ध्यान दिनु पर्यो। मलाई लाग्छ नगरपालिका नै चाहिँ यो सुस्ते भएको छ, यसलाई चाहिँ अत्यन्तै
तपाईँको निष्कर्ष भनेको सबै ठाउँमा समानुपातिक नियम हुनु पर्यो होइन, 140 चाहिँ कहीँ कतै हुनु भएन भने।
त्यो समानुपातिक हुनु पर्यो। कुनै त्यो अब त्यो भयो भने मात्रै सबै नागरिकले समान अधिकार पाएको अनुभव हुन्छ। अन्यथा अहिले जस्तो चाहिँ अब यो कोही ठाउँमा चाहिँ पुरै गर्ने, कोही ठाउँमा कति पनि नगर्ने, त्यस्तो किसिमको चाहिँ नीति र नियम चाहिँ नहोस् भन्ने मेरो भनाइ छ।
हस्, thank you.
हामी अमट र मुलथोक एरियामा पर्छ मितेरी नारी समूह। त्यहाँ चाहिँ अहिले हाल म अध्यक्ष हो र हामी महिलाहरूलाई केही गर्नुपर्छ, महिलाहरू अगाडि बढ्नुपर्छ भन्ने हेतुले हामी सबै महिलाहरूलाई, टोलका सम्पूर्ण महिलाहरूलाई अगाडि बढाउनको लागि हामी एउटा समिति गठन गरे हो। त्यो समितिमा 200 जनाभन्दा बढी सदस्य छौँ र अहिलेसम्म हामी नगरपालिका र वडा अनि हामी त्यहाँका टोलवासी सहकार्य गरेर विभिन्न खालका तालिमहरू गरिराखेका छौँ। अस्ति भर्खरै प्लास्टिक मुक्त क्षेत्र घोषणा गऱ्यौँ। त्यो प्लास्टिक मुक्त क्षेत्र घोषणा गर्दा पनि वडा र नगरपालिकासँगै समन्वय गरेर उहाँहरूकै सहकार्यमा कार्यक्रम सम्पन्न गरियो।
जस्तो कुन कुन तालिमहरू तपाईँले सञ्चालन गर्नुभयो र त्यो सञ्चालन गरेका तालिमहरूमा पनि हेरी यो चाहिँ तालिम चाहिँ हामीलाई बढी प्रभावकारी भयो भन्ने चाहिँ के छ खास?
अब प्रभावकारी त त्यस्तै हो, अब सरकारी निकायबाटै अब त्यसलाई अब राम्रोसँग ध्यान दिइन्न। अब कुनै पनि कार्यक्रम गर्दा अब बजेटदेखि लिएर हरेक किसिमको कारणले असहजै हुन्छ। त्यसमा अब प्रभावकारी चाहिँ हामीले आफ्नो स्वास्थ्यको लागि के गर्नुपर्छ त नि भनेर स्वास्थ्य सम्बन्धी तालिमहरू लियौँ। अब हामी महिलाहरूले सचेतना सम्बन्धी तालिमहरू लियौँ, कानुन सम्बन्धी तालिमहरू सिक्यौँ, विभिन्न तालिमहरू सिकेछौँ। अहिलेसम्म त वडा र नगरपालिकासँग सहकार्य गरेर गऱ्यौँ। अस्ति भर्खरै प्लास्टिकबाट स्वास्थ्यलाई एकदम नराम्रो हुन्छ भनेर प्लास्टिकलाई बाई बाई के अरे उसलाई स्वास्थ्यलाई हाई हाई भन्ने तालिम त्यस्तो खालको एउटा शीर्षक राखेर झोला बनायौँ। झोला बनाएर यो वडाभरि नै वितरण गऱ्यौँ हामीले। वडा नगरपालिकाबाटै सहयोग मिल्यो र उहाँ वडा समन्वय समितिको अध्यक्षज्यूबाट नि उहाँ पनि सहकार्य भएर वडाबाट मिलेर त्यो कार्यक्रम सम्पन्न गरियो। धेरै नै ठुलो बजेटमा गरियो हामीले। अहिलेसम्म त हामी एकदमै लागि पर्छौँ कि वडामा वडा नगरपालिकामा कति चाहिने हामीलाई चाहिने अब दिन्छु उहाँहरूले भनेको रकम चाहिँ हामी लागि परेरै हाम्रो पैसा खर्च जतिसुकै होस् र हामी जति काम छोडेर पनि हामी लागि परेर निकालेका छौँ अहिलेसम्म। अब त्यस्तै अब वसुन्धरा पार्क एकदम छाडा अवस्थामा थियो, झ्याङ झाडी थियो, त्यसलाई संरक्षणमा लिइराखेका छौँ। अहिले 9-10 वर्ष भयो, एकदम बेवारिसे रूपमा थियो। त्यसलाई अहिलेसम्म हामीले एउटा स्टाफ कर्मचारी राखेर हामी आफै अब भनौँ न हामी लेडिजहरूले पैसा कता कताबाट सङ्कलन गरेर त्यस्ता असहजहरू त धेरै नै हुन्छ नै, त्यसमा पनि हामीले गर्नुपर्छ, हाम्रो अगाडि हो, हामीले हेर्नुपर्छ भनेर अब त्यस्ता कार्यक्रमहरू विभिन्न अरू कार्यक्रमहरू नै ल्याएर अब पैसा जुटाएर त्यस्ता खालका कार्यक्रमहरू गरिराखेका छौँ। त्यहाँ अम्बट र वसुन्धरा पार्कको पुललाई एउटा पुल थिएन, भत्किएर मान्छेहरू मर्निङ वाक हिँड्दाखेरि एकदमै गाह्रो थियो, त्यसलाई पनि सहकार्य गऱ्यौँ।
उसँग नगरपालिका र एउटा BDRC भन्ने एउटा कम्पनीसँग सहकार्य गरेर त्यसलाई जोड्यौँ। र भत्केको अब अहिलेसम्म तारबारहरू लगाउने यताउता त गरि नै राखेका छौँ। र अरूभन्दा पनि हामी अब घरमा मात्रै नबसौँ, महिला दिदीबहिनीहरू अगाडि बढ्नुपर्छ। अगाडि बढ्यो भने गऱ्यो भने जे पनि गर्न सकिँदो रहेछ भन्ने सोच राखेर हामी अहिलेसम्म अगाडि बढ्नलाई लागि परेका छौँ। र अस्ति भर्खरै त्यो फ्याँकिएको टुक्राबाट फेब्रिकको झोलाहरू बनायौँ, त्यो चाहिँ हाम्रै संस्थाको रकमबाट गरियो। हालै आज 9-10 दिन भयो। त्यस्तै अब महिलाहरूले अरू नै के नै गर्न सकिन्छ।
जस्तो अब चाहिँ सशक्तिकरणका लागि चाहिँ महिला सशक्तिकरणका लागि अझ विकास गर्नका लागि नगरपालिकाबाट यस्तो खालको चाहिँ कामहरू आयो भने चाहिँ अझ बहुत राम्रो हुन्थ्यो भन्ने केही छ अब त्यस्तो?
छ, त्यस्तो त धेरै नै छ। अब सरकारी जग्गाहरू बेबारिसे रूपमा छ, कहिले अब हेर्ने होइन। अब नगर विकासले त्यस्तै छाडा बनाएर राखिराखेको छ। अब हामी भन्छौँ त्यसलाई कसरी राम्रो बनाऊ भन्छौँ, हेरेर साध्यै छैन। अब कति टुटेछ, कति भत्केछ, कति बिग्रेछ, त्यो सरकारी निकायबाट एउटा केही पनि हेर्न पनि आउनुहुन्न उहाँहरू। अहिलेसम्म उहाँहरू हेर्न आउनुहोस् न हामी भनेर कति उहाँहरूलाई कति रिक्वेस्ट गर्न जान्छौँ, बेला बेलामा झकझगाउँछौँ, हेरेर आएर अनि त्यसलाई कसो गर्ने के गर्ने भनेर भनिराखेका छौँ। भन्दाखेरि उहाँहरूको सुनवाई नै हुन्न, उहाँहरूले हेर्दै हेर्नुहुन्न। अब त्यो त अब धेरै नै उहाँहरूको एकदम गल्ती छ। अब नभएर त्यो सरकारी जग्गा अब पहिला अधिकरण गरियो, हामीहरूकै जग्गा हाम्रै वरिपरिको जग्गा अधिकरण गरियो, अहिले त्यही जग्गा अरू मान्छेलाई व्यक्तिलाई अब व्यापारको रूपमा दिने सोच राखियो। जस्तै अब रत्न पार्क भयो, हिमागिरी भयो, अब त्यस्तोलाई हामीले कसरी अब जोगाउने भन्ने पक्षमा त हामी सबैजना जुटेका छौँ। अस्ति भर्खरै पनि एउटा कार्यक्रम राखेर सबै अब आमा समूह, टोल विकास, सम्पूर्ण समाजसेवीहरू मिलेर गर्न दिनुहुन्न भने अब त्यो सरकारी जग्गाहरूलाई त यहीँको नगरपालिका, नगर विकास, यहीँको अब ठुल्ठुलो कार्यालयहरू, यहाँका मुख्य कर्मचारीहरूले त्यो यसलाई हाम्रो पोखरालाई यहीँको जग्गालाई यहीँ संरक्षण गरौँ र यही विकास गरौँ, पोखरालाई नै विकास गरौँ भन्ने पक्ष उहाँहरूले लिइदिनु पर्यो।
हजुर, मेरो नाम जितबहादुर थापा, म स्कुल पाटन टोल विकास संस्थाको प्रतिनिधि। अनि हाम्रो स्कुल पाटनमा चाहिँ समस्याहरू धेरै नै छन्। भन्दाखेरि पार्क छ हाम्रो अगाडि, त्यो पार्कलाई पनि स्तर उन्नति गर्नको लागि हामीले पहल गरिराखेका छौँ। अनि स्कुल परेको हुनाले त्यो भइरहेको छ। लगभग हाम्रो त्यो स्कुल पछाडिको जग्गाहरू चाहिँ नि त्यो बाटो पिच कहिले पनि भएको पनि छैन, हाम्रै टोल विकासमै पर्छ। त्यो बाटोलाई नि पिच गर्न पर्यो भनेर हामीले योजना गरिरहेका छौँ। तर एकतिर स्कुल परिरहेको छ, एकतिर बसोबास छ, त्यो हुनाले त्यसलाई पिच गर्नलाई अलिकति कठिनाइ जस्तो भइरहेको छ। अनि यिनै कुराहरू छन्। अब त्यो पार्कको लागि चाहिँ नि स्तर उन्नति।
मेन समस्या भनेको सडकको भयो होइन, पिच नहुने,
हजुर, 125 मिनट त्यो पिच चाहिँ नि यथाशीघ्र गरियोस् भन्ने मेरो माग छ।
अरू चाहिँ सबै ठिक छ।
अरू त लगभग अब सोलर लाइटको त कुरा आइहाल्यो, त्यही अब 15 र 25मा अड्क्यो, त्यो एउटा समस्या नै छ। अनि फेरि हाम्रै टोलमै एउटा सानो जग्गा छ त्यहाँ, त्यसलाई पनि पार्क बनाउनको लागि हामीले पहल गरिरहेका छौँ। त्यसलाई पनि शीघ्र नगरपालिकाले ध्यान दियोस् भन्ने यिनै कुराहरू हुन्। हस्।
र मुख्य गरी हामीलाई लागेको कुरा के हो भने नगरपालिकाले विशेष गरी फेवाताल संरक्षण र यहाँका सम्पदा संरक्षणमा त्यति धेरै चासो नदिएको चाहिँ हामीले देखेका छौँ र बार बार हामीले कुरा पनि उठाइरहेका छौँ। र अहिले फेवातालको सन्दर्भमा भन्ने हो भने फेवातालमा लगभग बर्सातको बेलामा मात्रै 5 देखि 7% यहाँका जनताहरूले ढल मिसाउने गरेको छ। 5 देखि 7%ले भने अघि पछि लुगा धोएको पानी डाइरेक्ट फाल्ने 2-3% मान्छेहरूले लुगा धोएको पानी डाइरेक्ट मिसाउने गरेका छन्। र त्यो नगरपालिकालाई थाहा पनि छ र उनीहरू अब एकचोटि उनीहरू हामी संयुक्त रूपमा अनुगमन पनि भयो र हामीले सिफारिस पनि गरियो र ताल संरक्षण कार्यालयले उनीहरूलाई जरिवानाको लागि सिफारिस पनि गर्यो, तर त्यो जरिवाना चाहिँ काटिएन, भित्रभित्रै कतिले छुट पाए, उन्मुक्ति पाए भन्ने कुरा सुन्नमा आयो। र यसरी हुँदै गयो भने त्यसले चाहिँ काम गर्न सक्दैन, किनभने हाम्रो पनि हामीले कानुन हातमा लिने होइन, कानुन जुन पालना गराउने निकायले नै त्यसलाई चाहिँ सिरियसली त्यता ध्यान दिएन भने गराउन सकिँदैन, त्यो एउटा कुरा छ। र अर्को कुरा मैले अघि नै भने, जुन ढल मिसाइएको छ र ठाडै बर्सातको पानी चाहिँ फेवातालमा मिसिएको छ। तपाईँहरूलाई थाहा भएकै कुरा होला, बजेट जहिले पनि वर्षको अन्तिमतिर बर्खाको बेलामै यो आर्थिक मसान्त सकिने बेलामा बजेट निकासा हुने र यति बेला धेरै काम हुने गरेका छन् र यति बेला हुने काममा यहाँ थुपार्ने बालुवाहरू, यहाँ खोर्सिने माटोहरू सारा यो बगेर सिधा फेवातालमा जाने गरेको छ र यो साह्रै दुर्दशा छ र त्यसप्रति हामी एकदम सिरियस छौँ, तर नगरपालिका त्यति धेरै सिरियस देखिएको छैन। र अघि दुई तिनवटा कुरा मैले यहाँ सुन्नमा आयो, के भयो भने यहाँले पनि प्रश्न गर्नुभयो, नगरपालिकाले जनताको त्यति चासो नदेखिएर पनि हामीले बजेट नदिएको भन्ने कुरा आयो र यहाँहरूले पछि पूर्ववक्ताहरूले भनेको कुरा सुन्नु पनि भयो होला। लगभग आफ्नो पकेटको खर्च गरेर पास भएको जुन कार्यक्रमहरू गरिसकेपछि त्यो बजेट निकाल्नको लागि बगेनीको दुध दुहेर ल्याउने जस्तै छ है, त्यति गाह्रो छ। त्यस कारणले गर्दा पकेटको पैसा त खर्च भइसक्यो, तर पैसा फिर्ता लिन गाह्रो भएको कारणले कोही पनि त्यहाँ गएर आफूले जुन पास भएका बजेट पनि लिन नजाने कुराहरू त्यो हो, त्यो कार्यक्रम गर्न नचाहने कुरा त्यो हो। अलिकति सिरियस हुनु पर्यो नगरपालिका। अर्को कुरा जनताको चासो छैन भनेर जहाँनिर चाहिँ कुरो आयो, तपाईँहरूले देख्न सक्नुहुन्छ फिर्के बुलौदी सरसफाइ अभियानमा हजारौँ मान्छेहरूको सहभागिता छ। जनताहरू सरसफाइको लागि त्यतिसँग आतुर रहेछन्, उनीहरू खोलामा पसेका छन्, उहाँ हिलोमा पसेका छन्, फोहोरमा चाहिँ लटपटिएका छन् र त्यो मानेमा पनि के देखिन्छ भने जनताहरू सरसफाइको लागि आतुर छन् र नगरपालिका ले सिरियसली नहेरेको हो भन्ने कुरा देखिन्छ। समयमा चाहिँ बाटोको फोहोर मात्रै उठाएर हुँदैन, हरेक जग्गा ढल मिसाएको कुराहरू हेर्नु पर्यो र अन्य कुराहरू पनि सिरियसली हेरिदिनु पर्यो। र सँगसँगै कहीँ कहीँ मानिसहरूले यसरी मिचिएका कुराहरू छन्, मापदण्ड मिचेका कुराहरू छन्, यीका कुराहरू पनि सिरियसली हेर्नु पर्यो। र भन्दाखेरि एउटा कुरा भन्ने तर गराइमा चाहिँ त्यो सिरियसली देखिएको छैन नगरपालिकाको।
जस्तो तपाईँ पनि एउटा बौद्धिक व्यक्तित्व, यहाँ आज हामी जोसँग कुराकानी गरिरहेछौँ बौद्धिक व्यक्तित्व, जुन टोलमा जाँदाखेरि पनि नगरपालिकालाई चाहिँ समस्याको रूपमा लिइन्छ होइन, नगरपालिकाले भएन, नगरपालिकाले गरेन, हामी गइरहेका छौँ। यो पहिलादेखि नै सुन्दै आइरहेको कुरा हो र आज यो कार्यक्रम उत्पादन र समग्र यो प्रसारण गरे पनि यसको मलाई लाग्छ निराकरण अर्कोचोटि आएर सोद्धा पनि यसको एन्सर यही नै हुन्छ। हामी बौद्धिक लेभलको व्यक्ति, त्यहाँ चाहिँ कुन त्यस्तो संयन्त्र छ कि सधैँ हामीलाई समस्या पारिरहन्छ, हामीले कसरी त्यसको समस्याको समाधान गर्न सक्छौँ, तपाईँले कसरी सक्नुहुन्छ, अब टोल विकास संस्थाका अध्यक्षहरूले कसरी त्यसलाई समन्वय गर्न सक्छन्, नगर समन्वय समिति छ, वडा समन्वय समिति छ, समग्र मिडिया छन्, कसरी त्यो समस्या समाधान गर्न सकिन्छ त्यतातर्फ सोच्ने हो कि खास गरी कसरी त्यो समाधानतर्फ हामी अगाडि बढ्न सक्छौँ? त्यहाँको कर्मचारी तन्त्र हो या संयन्त्र त्यस्तो कुनै फरक छ, राजनैतिक संयन्त्रको कारण हो, के हुन सक्छ? सधैँ हरेक समय आयो, हरेक योजनामा चाहिँ नगरपालिका दोषी देखिन्छ, नगरपालिकाले गरेन, यो नगरपालिकाले गर्नुपर्ने हो, हामी आफै गरिरहेछौँ, पकेटको खर्च पैसा खर्च भयो तर भएन। यो पहिलादेखि सुन्दै आइयो, अहिले पनि त्यही सुनिएको छ र मलाई लाग्छ अर्कोचोटि पनि सुनिन्छ। खास गरी नगरपालिकालाई अब त्यो सरल रूपमा ल्याउन चाहिँ कसले के गर्नु पर्ला?
धन्यवाद प्रहलादजी, यहाँले एकदम ठिक कुरा भन्नुभयो। बार बार सुन्दै आएको कुरा त्यही नै हो, नगरपालिकाले केही गरेन भनेर। र मैले धेरै पहिलादेखि जनता हाम्रा पनि केही दायित्वहरू छन् भनेर भन्दै आएको छु, त्यसै गरी नगरपालिका पनि आफ्ना दायित्वहरू छन् भनेर भन्दै आएको छु र विशेष गरी जनताका तर्फबाट ती दायित्वहरू पुरा भएका छन्। म घमण्डका साथ भन्न चाहन्छु, यदाकदा कहीँ त्यस्तो भएको छ, हुन्छ, समाजमा कोही कानुन पालना नगर्ने मान्छेहरू हुन्छन्, कानुन मिच्न खोज्ने मान्छेहरू हुन्छन्, तिनको लागि चाहिँ कानुन जसले नियमन गराउनु पर्ने निकाय हो त्यो लाग्नुपर्ने हुन्छ र त्यो चाहिँ पाइएको छैन। नगरपालिकाको हकमा तपाईँले भन्दा त्यहाँको कर्मचारी संयन्त्र धेरै सिरियस देखिँदैन। मैले के देखिरहेको छु भने एकातिर उनीहरू चिडाउन चाहँदैनन् र अर्कोतिर उनीहरूलाई हाइसन्चो के हुन्छ भने व्यक्ति चिडाउनु पनि नपर्ने र राम्रो पनि भइने, त्यति गरिदिए त भइहाल्यो। त्यस कारणले उनीहरू धेरै चाहिँ चिडाउन नखोजेको कुराहरू मैले देखेको छु। र यदि सिटमा बसेर काम गर्ने हो भने त्यसो गर्न हुँदैन र सिरियसको लागि जेको लागि बनेर आएको त्यो काम गर्नै पर्छ। त्यसो भयो भने जनताले पनि साथ दिन्छन्। समाजमा त भइहाल्छ नि, विरोध गर्ने मान्छेहरू हुन्छन्, नराम्रा कामहरू गर्ने मान्छे हुन्छन्, तर त्यसको लागि सिरियसली नगरपालिका लाग्नुपर्छ, त्यही म भन्न चाहन्छु।
यति भन्दा भन्दै पनि लागेन भने पोखरेलले के गर्न सक्छन्?
पोखरेलीले गर्नुपर्ने कुरा के हो भने एक त म यहाँलाई धन्यवाद दिन चाहन्छु। फेवा टेलिभिजनले धेरैचोटि जस्तै लेक मिसन भनेर चलाएको छ, मन्टेश्वरी मिसन भनेर चलाएको छ, सबै कुराहरू गरेर र अहिले आएर टोल टोलमा फेवा टेलिभिजन भनेर कार्यक्रम चलाएको छ र यहाँहरूलाई पनि अवज्ञात भइसक्यो होला। सबै कुराहरू सिधा गएर नगरपालिकासँग ठोकिएको छ र मैले यहाँको इन्टरभ्यू पनि हेरेको छु। नगरपालिकामै गएर यहाँहरूले प्रश्न गर्नुभएको छ, सबैले तपाईँहरूप्रति प्रश्न गरेका छन् भनेर भन्नुभएको छ। र यो कार्यक्रम तपाईँहरूले अब जनतामा फेवा टेलिभिजन भन्ने कार्यक्रमहरू सुरु गर्नुहोस्, बालबालिकाहरूमा फेवा टेलिभिजन भनेर कार्यक्रम सुरु गर्नुहोस् र तपाईँहरू लागिराख्नुहोस्। तपाईँहरू सञ्चारको क्षेत्रबाट तपाईँहरू लाग्नुहोस्, जनताको क्षेत्रबाट हामी लाग्छौँ। यसरी लाग्यौँ भने निश्चय पनि एक दिन त कान खोलिन्छ होला नगरपालिकाको जस्तो लाग्छ। सधैँ यो नहोला, मलाई त्यस्तो लागिरहेको छ।
मेरो नाम हो मन्सु बस्नेत, म दलित सङ्घको अध्यक्ष हो। सङ्घ संस्था कार्यक्रमको सबै हामी हो। वडाको पनि अध्यक्ष भयो, हाम्रो धेरै वर्ष भयो। तर मेरो हातमा लेखापढी नभएर नगरपालिकामा पनि धेरै बचत मेरो खेर गयो। ल्याउँछु ल दिन्छु, कहिले तालिम सिलाइ तालिम कहिले ए बुटीको भनेर धेरै मेरो अल्मलियो। अल्मलिँदाखेरि फेरि जाँदाखेरि के भयो भन्दाखेरि तिम्रो त अब डेटै सकियो, तिमीले त पाउँदैनौ अर्को बचतमा भनेर साह्रै दुःख दिनुहुन्छ। अनि दुःख दिँदाखेरि अनि हाम्रो यस्तो स्थिति कमजोरी भएर हामी नगरपालिकामा संस्थाले दिएको पनि हामीले नपाउने किन हो भनेर अलि हृदय आफ्नो आत्मालाई दुखी हुन्छ। र हजुरको मिटिङमा भन्दाखेरि स्थिति कमजोरी भएको महिला, बालबालिका, अपाङ्ग यो सबै कुरा आउँछ मिटिङको लागि। अहिले गर्ने बेलामा केही कार्यक्रम पनि हुन पाउँदैन। नपाउँदाखेरिमा किन हो यति रोकेको नगरपालिकाले भनेर मलाई साह्रै सबैसित र
तपाईँले के के योजना लानु भएको थियो, खास के गर्नको लागि चाहिँ त्यहाँ भन्नुभएको थियो?
मैले योजना एउटा चाहिँ सिलाइ तालिमको लगेको थिएँ, अहिले बुटीको भनेर मैले योजना माग्दैछु। र हाम्रो अहिले भयो धेरै न पाइएन, पाएन।
कहिले लानुभएको थियो सिलाइ तालिमको योजना? कहिले लानुभएको थियो? पाउनु भएन।
नपाउँदाखेरिमा हाम्रो वडा सचिव राजु कोइरालाज्यूले लेखेर दिएको पनि पाइएको छैन। नपाउँदाखेरि हाम्रा महिला सङ्घका मण्डरा ढकाल, महिला सङ्घका हजुरको गुमा ढकाल, महिला सङ्घका लक्ष्मी ढकाल, हाम्रा गिरधारी अध्यक्षज्यूहरू हाम्रो सबै हामीलाई माया दिने हुनुहुन्छ। र म पनि अहिलेदेखि त होइन, बस सानैदेखि त म यो कार्यक्रममा लगाइराख्दाखेरि मैले केही मूल्य नपाउँदाखेरि किन हो हामीलाई यहाँ विकास हुनैपर्छ, हाम्रो त्यो आर्थिक कमजोरी हुनेलाई पनि गर्नै पर्यो, बालबालिकालाई पनि गर्नै पर्यो, अपाङ्गहरूलाई पनि गर्नै पर्यो भन्ने मेरो भावना आउँछ। अब यो किनभने हजुरको महिला सबै फोहोर मैलामा पनि हामी सहभागी नै छौँ, सहभागी छौँ। त्यो भएर हामीले यो 6 नम्बर वडामा हामी सबै महिला भएर हजुरको कोही न कोही स्वास्थ्य कार्यक्रम हुनैपर्छ, गर्नै पर्छ। त्यो भएर मैले के लाग्यो भने हाम्रो यो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र फेरि फेरि पनि हामीलाई हजुरले सम्झनुहोस् भन्ने आशा राख्छु र यो भाग्यमानी रहेछौँ भन्ने मलाई आशा लाग्छ। हाम्रा यी सबै हाम्रा दिदीबहिनीहरूलाई मैले स्वागत गर्दै बिदा हुन्छु।
दर्शक, यहाँले हेरिरहनु भएको छ फेवा टेलिभिजनमा कार्यक्रम टोल टोलमा फेवा र आज हामीले यो कार्यक्रम प्रस्तुत गऱ्यौँ खास गरी पोखराको मुटु पर्यटकीय क्षेत्र लेक साइडमा रहेको बैदाममा रहेको वडा नम्बर 6 का जुन ओडासँग सम्बन्धित वडा समन्वय समिति, नागरिक समाज, आमा समूह, महिला समन्वय समिति लगायतका सरोकारवाला निकायहरू जुन विभिन्न टोल विकास संस्थाका पदाधिकारीहरू पनि हुनुभयो र सबै सरोकारवाला निकायको प्रतिनिधित्वमूलक आवाज छ। खास गरी सरकारी निकाय, सरोकारवाला निकाय, स्थानीय निकायको कमी कमजोरी र समस्याका कारण खास गरी हामीले शास्ति भोग्नु पर्यो। हामी गर्न तयार छौँ, जस्ता खालका योजनाहरू पनि हामी गर्न तयार छौँ, हामी जनसहभागिता जुटाउन तयार छौँ, तर झन्झटिलो सरकारी काम र मनस्थिति नभएका कारण सरकारी निकायमा बस्ने, कुर्सीमा बस्ने ती मानिसहरूको मनस्थिति र इच्छा शक्ति नभएका कारण खास गरी समस्या भयो र बाधा अडचन आयो। विकासमा विरोधी नगरपालिका भन्ने आशय व्यक्त भइरहेको छ। खास गरी टोल टोलमा फेवामा आज हामीले यो विषयवस्तुमा कुराकानी गऱ्यौँ। कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षारत रहन्छौँ। हेरेर साथ दिनु यहाँलाई विशेष आभार प्रकट गर्छु। याद गर्नुहोस् र तयार रहनुहोस्, तपाईँको टोलमा पनि हामी आउँदैछौँ। तपाईँका समस्या के छन् अनि कसलाई हामीले गएर के भनिदिनु पर्यो तपाईँका समस्याका विषयमा अनि राम्रा कामहरू के भइरहेका छन्, हामीसँग साट्नलाई तयार हुनुहोला। यति भन्छु, कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण यो टिमलाई विशेष आभार प्रकट गर्दै कार्यक्रम प्रस्तोता प्रहलाद चन्द्र घिमिरे आजको यो बसाइबाट बिदा भई। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।